नमस्कार, स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा ऐन 2028, शिक्षा नियमावली, राष्ट्रिय शिक्षा नीति 2076, शिक्षक सेवा आयोग सम्बन्धी व्यवस्था र शिक्षक आचार संहिता सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 अनुसार विद्यालयको व्यवस्थापन समिति गठन गर्दा शिक्षक प्रतिनिधि कसरी चयन गरिन्छ? अप्सन ए प्रधानाध्यापकले तोक्ने, बी शिक्षकहरूको बहुमतबाट चयन, सी विद्यालय निरीक्षकले चयन गर्ने, डी शिक्षा शाखाको सिफारिसमा। उत्तर चाहिँ अप्सन बी शिक्षकहरूको बहुमतबाट चयन गर्ने। प्रश्न नम्बर 2, स्थानीय तह शिक्षा ऐन 2075 अनुसार विद्यालय तहको शिक्षक व्यवस्थापनको अधिकार कसलाई दिएको छ? अप्सन ए प्रदेश सरकार, बी स्थानीय तह, सी सङ्घीय मन्त्रालय, डी जिल्ला। उत्तर चाहिँ अप्सन बी स्थानीय तह। संघीयताको कार्यान्वयनसँगै विद्यालय शिक्षाको व्यवस्थापन, शिक्षक नियुक्ति, तलब वितरण लगायतका कार्यहरू स्थानीय तह अन्तर्गत आएका छन्। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 को अनुसार शिक्षकको नवीकरण अवधि कति वर्षको हुन्छन्? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 10 वर्ष। उत्तर चाहिँ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली अनुसार परीक्षा प्रणाली कुन अवधारणामा आधारित हुन्छन्? अप्सन ए खुल्ला प्रतिस्पर्धा, बी वरिष्ठता, सी कोटा प्रणाली, डी सिफारिस। उत्तर चाहिँ अप्सन ए खुल्ला प्रतिस्पर्धा। प्रश्न नम्बर 5, शिक्षा ऐन अन्तर्गत अनिवार्य शिक्षा भनेको अवधारणा कुन तहमा लागू हुन्छ? अप्सन ए माध्यमिक तह, बी आधारभूत तह, सी पूर्व प्राथमिक तह, डी उच्च तह। उत्तर चाहिँ अप्सन बी आधारभूत तह। प्रश्न नम्बर 6, विद्यालय शिक्षाको सङ्घीय संरचनामा पाठ्यक्रम विकासको प्रमुख अधिकार कसको हो? अप्सन ए विद्यालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी प्रदेश सरकार, डी स्थानीय तह। उत्तर चाहिँ अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगले कति चरणको परीक्षाबाट शिक्षक छनौट गर्छन्? अप्सन ए 1 चरण मात्र, बी 2 चरण, सी 3 चरण, डी 4 चरण। उत्तर चाहिँ अप्सन बी 2 चरण। प्रश्न नम्बर 8, शिक्षा ऐन अनुसार निजी विद्यालयको नियमन गर्ने प्रमुख निकाय कुन हो? अप्सन ए स्थानीय तह, बी शिक्षा विभाग, सी जिल्ला शिक्षा कार्यालय, डी विद्यालय निरीक्षण समिति। उत्तर चाहिँ अप्सन ए स्थानीय तह। सङ्घीय व्यवस्थापनपछि निजी विद्यालयको दर्ता, अनुगमन र मूल्याङ्कनको कार्य स्थानीय तहको जिम्मेवारी हो। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोगको प्राथमिक उद्देश्य के हो? अप्सन ए शिक्षक तालिम सञ्चालन गर्नु, बी शिक्षक अनुशासन कायम राख्नु, सी शिक्षकको नियुक्ति तथा बढुवा प्रक्रिया सुनिश्चित गर्नु, डी पाठ्यक्रम निर्माण गर्नु। उत्तर चाहिँ अप्सन सी शिक्षकको नियुक्ति तथा बढुवा प्रक्रिया सुनिश्चित गर्नु। प्रश्न नम्बर 10, विद्यालय शिक्षा ऐन अनुसार माध्यमिक तहको शिक्षक हुनका लागि न्यूनतम शैक्षिक योग्यता के हो? अप्सन ए स्नातक तह, बी स्नातकोत्तर तह, सी प्रमाणपत्र तह, डी +2 तह। उत्तर चाहिँ अप्सन ए स्नातक तह। माध्यमिक तहमा अध्यापन गर्नको लागि सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गर्नु अनिवार्य योग्यता हो। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा शर्त नियमावली लागू गर्ने अधिकार कसलाई छ? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी मन्त्री परिषद, डी प्रदेश सरकार। उत्तर चाहिँ अप्सन सी मन्त्री परिषद। प्रश्न नम्बर 12, शिक्षा ऐन अनुसार विद्यालयमा व्यवस्थापन समितिको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। उत्तर चाहिँ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 13, शिक्षा ऐन अनुसार आधारभूत शिक्षामा समावेशी शिक्षाको अवधारणाले के जनाउँदछन्? अप्सन ए सबै बालबालिकाहरूलाई विद्यालय पठाउनु, बी अपाङ्गता, दलित, जनजाति र सीमान्तकृत समूहका बालबालिकालाई समावेश गर्नु, सी निजी विद्यालयलाई प्रोत्साहन गर्नु, डी विद्यालयमा प्रविधिको प्रयोग गर्नु।
उत्तर चाहिँ अप्सन बी अपाङ्ग, दलित, जनजाति र सीमान्तकृत समूहका बालबालिकालाई समावेश गर्नु। प्रश्न नम्बर 14, शिक्षामा गुणस्तर सुधार गर्न विद्यालयहरूले कुन प्रमुख योजना कार्यान्वयन गर्नुपर्छ? Option A SIP, B TRP, C LMS, D QEM। उत्तर चाहिँ अप्सन ए एसआइपी को माध्यमबाट विद्यालयले आफ्नो वार्षिक शैक्षणिक योजना बनाउने र कार्यान्वयन गर्ने गर्दछन्। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोग गठन सम्बन्धी प्रावधान कुन शिक्षा ऐन संशोधनपछि भएको हो? अप्सन ए तेस्रो संशोधन, बी चौथो संशोधन, सी पाँचौं संशोधन, डी छैठौं संशोधन। उत्तर चाहिँ अप्सन बी चौथो संशोधन। शिक्षक सेवा आयोगको व्यवस्था शिक्षा ऐनको चौथो संशोधनपछि समावेश गरिएको हो। प्रश्न नम्बर 16, एकीकृत पाठ्यक्रमको प्रमुख उद्देश्य के हो? अप्सन ए सबै कक्षालाई एउटै पाठ्यपुस्तक पढाउनु, बी विषयवस्तुलाई संयोजन गरी बच्चाहरूको समग्र विकासमा सहयोग पुर्याउनु, सी कम शिक्षकमा पठन पाठन गराउनु, डी परीक्षाको बोझ हटाउनु। उत्तर चाहिँ अप्सन बी विषयहरूलाई समायोजन गरी बच्चाको समग्र विकासमा सहयोग पुर्याउनु। प्रश्न नम्बर 17, शिक्षक समायोजन ऐन अनुसार थायी शिक्षकहरूलाई कुन आधारमा समायोजन गरिएको थियो? अप्सन ए कक्षाको स्तर, बी अनुभवको आधार, सी रिक्त दरबन्दी र प्रदेश संरचनाको आधार, डी इच्छाको आधार। उत्तर चाहिँ अप्सन सी रिक्त दरबन्दी र प्रदेश संरचनाको आधार। प्रश्न नम्बर 18, शिक्षण पेसा सम्बन्धी आचार संहिता उल्लङ्घन भएको खण्डमा शिक्षक सेवा आयोगले कस्तो कारबाही गर्न सक्छ? अप्सन ए चेतावनी, बी सेवा स्थगन, डी निलम्बन वा बर्खास्त, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, विद्यालयको नवीकरण रिन्युअल सम्बन्धी निर्णय गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा विभाग, बी स्थानीय तह, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी राष्ट्रिय परीक्षा बोर्ड। उत्तर चाहिँ अप्सन बी स्थानीय तह। प्रश्न नम्बर 20, विद्यालय शिक्षालाई प्राविधि मैत्री बनाउन शिक्षा ऐनले के सिफारिस गरेको छ? अप्सन ए अनलाइन कक्षा अनिवार्य, बी प्रत्येक विद्यालयमा आइसिटी को प्रयोग, सी शिक्षकलाई कम्प्युटर बाँड्ने, डी अनलाइन परीक्षा अनिवार्य। उत्तर चाहिँ अप्सन बी प्रत्येक विद्यालयमा आइसिटी को प्रयोग। प्रश्न नम्बर 21, विद्यालय तहको शिक्षक नियुक्तिमा प्राथमिकता दिने आधार कुन हो? अप्सन ए उमेर, बी अनुभव, सी स्थानीय बसिन्दा हुनु, डी महिला हुनु। उत्तर चाहिँ अप्सन सी स्थानीय बसिन्दा हुनु। प्रश्न नम्बर 22, शिक्षक सेवा आयोग नियमावली अनुसार अन्तर्वार्तामा कति अङ्कको मूल्याङ्कन हुन्छ? अप्सन ए 20, बी 25, सी 15, डी 30। उत्तर चाहिँ अप्सन बी 25। लिखित परीक्षाको अन्तर्वार्ता 25 अङ्कको हुन्छ, जसमा व्यक्तित्व, विषय, ज्ञान, प्रस्तुतिकरण आदि परीक्षण गरिन्छ। प्रश्न नम्बर 23, शिक्षा ऐन अनुसार अनिवार्य शिक्षाको कार्यान्वयन अनुगमन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा मन्त्रालय, बी स्थानीय तह, सी शिक्षा निरीक्षक, डी राष्ट्रिय योजना आयोग। उत्तर चाहिँ अप्सन बी स्थानीय तह। प्रश्न नम्बर 24, विद्यालयमा बालबालिका मैत्री वातावरण सिर्जना गर्ने कुन कानुनी नीति सिफारिस गरिन्छ? अप्सन ए अनुशासन नीति, बी बालमैत्री शिक्षा नीति, सी शिक्षक आचार संहिता, डी अनुगमन कार्यविधि। उत्तर चाहिँ अप्सन बी बालमैत्री शिक्षा नीति। प्रश्न नम्बर 25, शिक्षक सेवाको बढुवाको आधारमा कुन कुरा अनिवार्य हुन्छन्? अप्सन ए सेवा अवधि मात्र, बी शिक्षकको व्यवहार मूल्याङ्कन, सी तालिम अनुभव र सेवा मूल्याङ्कन, डी लिखित परीक्षा मात्र। उत्तर चाहिँ अप्सन सी तालिम अनुभव र सेवा मूल्याङ्कन। प्रश्न नम्बर 26, शिक्षा ऐन अनुसार शिक्षकले कुन काम गर्न पर्दैन? अप्सन ए राजनीतिक दलको सदस्य बन्नु, बी निजी व्यापार गर्नु, सी दोहोरो तलब लिने काम गर्नु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, स्थानीय तहले विद्यालयको कुन पक्षमा हस्तक्षेप गर्न पाइँदैनन्?
अप्सन ए शिक्षकको तलब निर्धारण, बी पठन पाठन समय, सी पाठ्यक्रमको संरचना, डी प्रशासनिक निर्णय। उत्तर चाहिँ अप्सन सी पाठ्यक्रमको संरचना। प्रश्न नम्बर 28, शिक्षा ऐन अनुसार शिक्षकको सेवा अवधि अधिकतम कति वर्षको हुन्छन्? अप्सन ए 55 वर्ष, बी 58 वर्ष, सी 60 वर्ष, डी 65 वर्ष। उत्तर चाहिँ अप्सन सी 60 वर्ष। प्रश्न नम्बर 29, विद्यालय व्यवस्थापन समितिमा विद्यार्थी प्रतिनिधित्व हुने व्यवस्था कुन कक्षादेखि हुन्छन्? अप्सन ए कक्षा 5, बी कक्षा 8, सी कक्षा 9, डी कक्षा 11। उत्तर चाहिँ अप्सन सी कक्षा 9। व्यवस्थापन समितिमा माध्यमिक तह कक्षा 9 र माथिका विद्यार्थी प्रतिनिधि गर्ने व्यवस्था छन्। प्रश्न नम्बर 30, शिक्षक सेवा आयोगको सचिवको रूपमा को नियुक्ति हुन्छ? अप्सन ए आयोगकै सदस्य, बी सहसचिव स्तरको सरकारी कर्मचारी, सी शिक्षा विभाग प्रमुख, डी प्रधान अध्यापक। उत्तर चाहिँ अप्सन बी सहसचिव स्तरको सरकारी कर्मचारी। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली अनुसार लिखित परीक्षामा सञ्चालन गर्न कति सदस्य परीक्षा समितिको व्यवस्था छ? अप्सन ए 3 सदस्य, बी 5 सदस्य, सी 7 सदस्य, डी 9 सदस्य। उत्तर चाहिँ अप्सन ए 3 सदस्य। प्रश्न नम्बर 32, शिक्षा ऐन अनुसार विद्यालयमा विद्यार्थी सङ्ख्या अनुसार कति शिक्षक नियुक्ति गर्नुपर्ने व्यवस्था छन्? अप्सन ए विद्यालयको तह अनुसार, बी विद्यार्थी सङ्ख्या अनुसार, सी शिक्षकको योग्यता अनुसार, डी स्थानीय तहको निर्णय अनुसार। उत्तर चाहिँ अप्सन बी विद्यार्थी सङ्ख्या अनुसार शिक्षक विद्यार्थी अनुपात। शिक्षा ऐनले शिक्षक विद्यार्थी अनुपात तोकी शिक्षकको नियुक्ति व्यवस्था गरेको छ। प्रश्न नम्बर 33, शिक्षक आचार संहिता कार्यान्वयन गर्ने प्रमुख निकाय कुन हो? अप्सन ए शिक्षक सेवा आयोग, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षा विभाग, डी स्थानीय तह। उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 34, शिक्षक समायोजन प्रक्रिया कुन आयोगको सिफारिसमा सम्पन्न भएको हो? अप्सन ए लोक सेवा आयोग, बी राष्ट्रिय शिक्षा आयोग, सी शिक्षक सेवा आयोग, डी शिक्षा आयोग। उत्तर चाहिँ अप्सन सी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 35, शिक्षा ऐन अनुसार कुनै पनि विद्यालय बन्द गर्नु पूर्व कति दिन पहिला सूचना दिनुपर्ने व्यवस्था छन्? अप्सन ए 30 दिन, बी 60 दिन, सी 70 दिन, डी 90 दिन। उत्तर चाहिँ अप्सन बी 60 दिन। प्रश्न नम्बर 36, शिक्षा नियमावली अनुसार विद्यालयमा आर्थिक पारदर्शिता सुनिश्चित गर्न के अनिवार्य गरेको छ? अप्सन ए स्वचालित लेखा प्रणाली, बी अभिभावक भेलामा वार्षिक प्रतिवेदन सार्वजनिक गर्नु, सी प्रत्येक महिनामा हिसाब सार्वजनिक गर्नु, डी लेखा परीक्षणको प्रतिवेदन सञ्चालक समितिमा मात्र पेश गर्नु। उत्तर चाहिँ अप्सन बी अभिभावक भेलामा वार्षिक प्रतिवेदन सार्वजनिक गर्नु। प्रश्न नम्बर 37, शिक्षा ऐन अनुसार विद्यालयले शिक्षक नियुक्ति गर्दा कुन चरण आवश्यक छ? अप्सन ए खुल्ला आवेदन आह्वान, बी स्थानीय सिफारिस, सी सिधा नियुक्ति, डी शिक्षाको क्षेत्र अनुसार स्वतः समायोजन। उत्तर चाहिँ अप्सन ए खुल्ला आवेदन आह्वान। प्रश्न नम्बर 38, विद्यालय शिक्षा सम्बन्धी ऐन अनुसार विद्यालय स्तर निर्धारण कसरी गरिन्छ? अप्सन ए भौतिक संरचना हेरेर, बी पाठ्यक्रम अनुसार वर्ग विभाजन, सी शिक्षकको सङ्ख्या हेरेर, डी विद्यार्थीको परिणाम र जनघनत्व हेरेर। उत्तर चाहिँ अप्सन बी पाठ्यक्रम अनुसार वर्ग विभाजन। प्रश्न नम्बर 39, शिक्षक सेवा आयोगले शिक्षकमाथि अनुशासन सम्बन्धी उजुरी आएमा सुरुमा के गर्छ? अप्सन ए कारबाही गर्छ, बी निलम्बन गर्छ, सी प्रारम्भिक छानबिन गर्छ, डी उजुरी फिर्ता गर्छ। उत्तर चाहिँ अप्सन सी प्रारम्भिक छानबिन गर्छ। प्रश्न नम्बर 40, शिक्षा ऐन अनुसार बालबालिकाको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्ने दायित्व कसको हो? अप्सन ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी निजी विद्यालय। उत्तर चाहिँ अप्सन सी स्थानीय तह।